एकछिन आऊ म यहाँ।
त्यो इन्फर्मेसन के पुगेछ भन्दाखेरि अस्पताल 2 दिन बन्द हुन्छ भन्ने त्यो मेसेज।
माथि छैनन् के, माथि छैनन्।
बिमारी कभर गर्दैन सर। त्यही भएर यो ठाउँमा अलिक राम्रै डिपार्टमेन्ट
कति दिनुहुन्छ सेवा, कतिजनालाई दिनुहुन्छ?
अब 2 बजे भनेपछि अब हामीले भनेर नहुने सर। अब त्यही त अब हामीले कुर्नै पऱ्यो सर। अब त्यस बेलासम्म अब समय त्योभन्दा अघि नहुने होला सर। अब हामीहरूलाई त अब छिटो छरितो भनेको बेलामा छिटो छरितो ऊ भयो, हामीलाई ऊ हुने थिएन सर। अब हामी जस्ताहरूले पनि अब समय कुर्नुपर्छ सर, गर्नुपर्छ। अब डाक्टरले भनेको मान्नै पऱ्यो। अब उनीहरूले भने अब उही अनुसार अब रिपोर्ट निस्किने होला सर, रिपोर्ट अनुसार बल्ल गर्ने होला सर। त्यही त हो सर।
खै सर, अब हिजो आएको डाक्टर साहब हुनुहुन्न थिएन, आज भनेको आज म गाउँबाट आउँदा फेरि अब ढिलो भयो। अनि अहिले 2 बजेपछि भिडियो एक्सरे 2 बजेपछि आउनुहोस् भनेर पेपर बुझाइएछ। फेरि अब जानलाई समस्या छ, हेर्नुहोस् अब दमेक जानलाई गाडी पाइन्न, आर्थिक अवस्था कमजोरी छ। म त हिजो पनि लाइनमा बसेर पछि भोलि भन्नुभयो, आज चाहिँ अब 2 बजेपछि आउनुहोस् भन्नुभएको छ। अनि त्यसपछि डाक्टर साहबले माथि गएर भिडियो एक्सरे गरेर आउनुहोस् भनेको डाक्टर सरले तल चेक गरेर माथि पठाउनु भयो। अनि माथि पठाएपछि फेरि अब 2 बजेपछि आउनुहोस् तपाईँ, त्यहाँभन्दा पालो छैन भन्नुभएको छ।
सरकारको हालैको निर्णयले चाहिँ शनिबार र आइतबारको जुन बिदा अगाडि बढाएको हिसाबले चाहिँ अस्पतालमा चाहिँ हाम्रो सोमबार बिरामीको चाप अलिक बढी भएको जस्तो देखिएछ। हिजो जस्तै हामीले बिरामीको चाप हेर्दाखेरि लगभग 500 जना आउनुभएको थियो। त्यसले गर्दाखेरि अब किनभने 2 दिनको छुट्टी भएपछि अभियसली त्यो बिरामीको चाप चाहिँ बढ्ने नै भयो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ के गरिरहेको छ भने हामीले यो 2 दिनको छुट्टीमा पनि इमर्जेन्सी र हाम्रो बिरामी भएका बिरामीहरूलाई कुनै हिसाबले पनि उहाँहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने तरिकाले इमर्जेन्सी सधैँभरि 24 आवर्स नै हाम्रो खुलिएको छ। अनि त्यसपछि चाहिँ हामीले इमर्जेन्सीमा पनि यस्तो किनभने ओपिडीका जेनरलका केसहरू आयो भने पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ आएको बिरामीलाई चाहिँ नफर्काउने रणनीति लिएका छौँ आइतबारको दिनहरूमा पनि।